जय चन्द्र सूर्य। म रमेश बस्नेत अध्यात्मसँग जोडिएर त्यस स्थानको बारेमा जानकारी दिने यस च्यानलमा यहाँलाई स्वागत गर्दछु। आज हामी पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै गइरहेको धार्मिक तथा ऐतिहासिक महत्त्वले भरिपूर्ण स्थान चन्द्रगिरी पर्वतमा अवस्थित भालेश्वर महादेवको दर्शन गर्न जाँदैछौँ। कलङ्कीबाट चन्द्रगिरी स्थित भालेश्वर महादेवको मन्दिरको दूरी 14 किलोमिटर रहेको छ। चन्द्रगिरीको फेरीबाट माथि मन्दिर जानको लागि केबल कारको व्यवस्था गरिएको छ। कलङ्कीबाट 14 किलोमिटरको दूरीमा माथि मन्दिरसम्मको दूरी भए तापनि केबल कार स्टेसनसम्मको दूरी भने कलङ्कीबाट 7 किलोमिटर रहेको छ। चन्द्रगिरीको फेरीबाट माथि मन्दिर जानको लागि केबल कारको व्यवस्था गरिएको छ। केबल कारको व्यवस्था हुनुभन्दा पहिले डाँडोमाथि रहेको मन्दिर जानको लागि हिँड्नुको विकल्प थिएन। फेदीबाट माथि मन्दिरसम्म जानको लागि 2 घण्टा लाग्दछ भने केबुल कार भएपछि 10 मिनेटमा पुग्न सकिने भएको छ र बालबालिका, वृद्ध र हिँड्न कठिन हुने व्यक्तिहरू पनि चन्द्रगिरी डाँडोमा आई यहाँको सुन्दर वातावरणमा रमी भगवान भालेश्वर महादेवको दर्शन गर्न समर्थ भएका छन्। अब हामी केबुल कार चढेर मन्दिर दर्शनको लागि जाँदैछौँ। केबुल कारको टिकटको मूल्य भने 800 रुपियाँ रहेको छ। 80 वर्षभन्दा माथिका व्यक्तिहरूलाई कुनै पनि शुल्क लाग्दैन। चन्द्रगिरी डाँडोमा ट्रेकिङ आउनेहरूको पनि सुन्दर गन्तव्य हुने गरेको छ। काठमाडौँ उपत्यकालाई घेरिएर रहेको विशाल पर्खालका रूपमा रहेका पर्वतहरू जस्तै शिवपुरी, चौकाटदेवी, फुलचोकी, चन्द्रगिरी, नागार्जुनको डाँडाहरू जस्तै अन्य ससाना डाँडाहरूले घेरा हालेको काठमाडौँ उपत्यका कचौराको रूपमा रहेको छ। माथि उल्लेखित डाँडाहरू सबैजसो धार्मिक रूपले भरिपूर्ण रहेका छन्। पूर्वीय सनातन सभ्यताको उद्गम स्थलका रूपमा रहेका यी स्थलहरूले हाम्रो पूर्वीय सभ्यताको प्रमाण र साक्षी बनी स्वाभिमानका साथ गौरव बढाई बसिरहेका छन्। हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, गौरवमय नेपाली इतिहासलाई त्यसै स्थानमा गई त्यस स्थानमा रहेका प्रमाणसहित त्यस स्थानको महत्त्वलाई उजागर गर्नु मेरो च्यानलको लक्ष्य र उद्देश्य हो। मेरो यो कार्यमा यहाँहरूको पनि सहकार्यको अपेक्षा राख्दछु। म जुन स्थानमा जान्छु त्यस स्थानसँग जोडिएका पौराणिक र ऐतिहासिक कुराहरूको बारेमा यहाँहरूलाई पनि जानकारी दिने कोसिस गर्दछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। यस स्थानको सम्बन्ध श्री 5 बडामहाराधिराज पृथ्वीनारायण शाहसँग पनि जोडिएको छ। यहाँ बडामहाराधिराजको शालिग बनाइएको छ। म यहाँहरूलाई पृथ्वीनारायण शाहसँग सम्बन्धित यस स्थानसँग जोडिएका कुराहरू बताउनेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला।
ल हाम्रो अब आऊ तुला मुना पनि आऊ। निधार क्या गर्दो त पर्थ्यो।
अब म यहाँहरूलाई चन्द्रगिरीमा अवस्थित भालेश्वर महादेवको उत्पत्ति र भगवानको महिमासँग जोडिएका कुरा र ऐतिहासिक रूपमा नेपाल राज्य एकीकरणमा भालेश्वर महादेवको भक्ति बडा महाराज धीराज पृथ्वीनारायण शाहद्वारा गरिएको प्रसङ्गहरू बताउनेछु। दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गरेको र त्यस यज्ञमा महादेव सतीदेवी बाहेक अन्य सबै छोरीज्वाइँ र देवताहरूलाई बोलाएको त्यो थाहा पाएपछि सतीदेवी अत्यन्त दुखी भई दक्ष प्रजापति समक्ष गई महादेव देवताको पनि देवता हुनुहुन्छ, महादेव बिना हजुरको यो यज्ञ सफल हुँदैन, अत महादेवलाई पनि निमन्त्रणा पठाउनुहोस् भनिन्। तब दक्षले भगवान भोलेनाथको धेरै नै निन्दा गर्यो। त्यो सुन्न नसकी सतीदेवीले सोही यज्ञकुण्डमा हाम फाली आफ्नो प्राण त्याग गरिन्। सतीदेवीको वियोगले अत्यन्त दुखी भएको भगवान शिवले सतीदेवीको शरीर पिठ्युमा बोकी पृथ्वीको भ्रमण गर्न लाग्नुभयो। शिवले बोकेको हुँदा सतीदेवीको शरीर निदाएको जस्तो मात्र देखियो। सतीदेवीको शरीर रहुन्जेल महादेवको शोक मेटाउन असम्भव रहेको र महादेव बिना यो संसारको सञ्चालन असम्भव ठानी श्री विष्णु भगवानले झिङ्गाको उत्पत्ति गरी सतीदेवीको शरीरलाई औँसिया पारी अङ्गहरूको पतन गराएको र जुन जुन स्थानमा अङ्गको पतन हुन्छ त्यस स्थानमा शक्तिपीठको उत्पत्ति भएको र सोही क्रममा यस स्थानमा आइपुग्दा भाल अर्थात् निधार पतन भएकोले भालेश्वर महादेवको उत्पत्ति भएको भन्ने भनाइरहेको छ। संस्कृतमा निधारलाई भाल भनिन्छ। सतीदेवीको अङ्ग पतन भएको शक्तिपीठहरूको सके सबै नसके जीवनमा एक शक्तिपीठको भए पनि श्रद्धा भावले दर्शन गर्दछ भने पनि मरेपछि शिवलोक प्राप्ति हुन्छ भन्ने पुराणहरूमा बताइएको छ। स्वर्गका अप्सरा रम्भाले स्वर्गकै गन्धर्व सुमुखलाई श्राप दिएको र सो श्रापबाट ग्रसित सुमुख पृथ्वीमा यताउता भौतारिरहेको थियो। गार्लव ऋषिले सुमुखलाई उपदेश दिए, नित्य स्नान गरी भालेश्वर महादेवको सेवा र पूजा अर्चना गर्दा तिम्रो श्रापको मोक्ष हुनेछ भनी भनेको र सो गन्धर्व सुमुखले ऋषिको उपदेश अनुसार भगवान भालेश्वर महादेवको श्रद्धापूर्वक भक्तिभावले सेवा र साधना गर्दछ। शिवजी प्रसन्न भई उक्त गन्धर्वलाई आफ्नो गण हुने वरदान दिनुभएको भन्ने भनाई पुराणहरूमा पाइन्छ। विरूपाक्ष आफ्नो पापले गर्दा कुष्ठरोगी भएको थियो। नियमुनिको उपदेशको कारण तीर्थाटन गर्दै हिँडेको थियो। सो क्रममा यस भालेश्वर महादेवको पनि दर्शन गरेको थियो भन्ने भनाई रहेको पाइन्छ।
चेन्ज गर्नु प्रोटेक्ट फोटाबाट गर्नु बलर उडिहाल्छ।
यतिन्जेल मैले भालेश्वर महादेवको महिमा र महत्त्व हाम्रो धार्मिक ग्रन्थ र पुराणहरूमा लेखेका कुराहरू बताएँ। अब म यस मन्दिरसँग बडा महाराज धीराज पृथ्वीनारायण शाहको आस्था र विश्वास जोडिएको कुराहरू बताउनेछु। बडा महाराज धीराज पृथ्वीनारायण शाहको विवाह मकवानपुरकी सेन वंशीय राजकुमारीसँग भएको थियो। गोर्खाबाट मकवानपुर ससुराली जाने क्रममा यस मार्गको प्रयोग गर्ने गरेको र यस स्थानमा आई बडा महाराज धीराज पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका हेर्दा उपत्यकालाई पनि एकीकरण गर्ने मनोभावना उत्पन्न भएको र आफूसँग आएका ज्योतिषीहरूले साइत हेरी भालेश्वर महादेवको पूजा आराधना र साधना गरेको भनिन्छ। यही स्थानमा आई मनमा इच्छा पलाएको र भगवानसँग सो कार्य पूर्ण गराउन आशीर्वाद मागेको र भगवान भालेश्वरको आशीर्वादद्वारा सो एकीकरणको कार्य पूर्ण भएको हुँदा भगवान भालेश्वरलाई छिटो नै मनोकामना पूर्ण गराउने भगवानको रूपमा मान्ने गरेको जनविश्वास पाइन्छ। बडा महाराज धीराज पृथ्वीनारायण शाहले टुक्रे राज्यहरू एकीकरण गरी विशाल राष्ट्रको निर्माण गर्नु तत्कालीन अवस्थामा परिस्थितिको माग थियो।
पहाडी भूभागमा छरिएर रहेका टुक्रे राज्यहरूबीच धेरैजसो कमजोर थिए। यी राज्यहरूबीच आपसी मतभेद र वैमनस्यता थियो। यस्तो परिस्थितिमा मुगल र अङ्ग्रेजहरूको यी राज्यहरूमाथि कुदृष्टि थियो। पूर्वीय सभ्यता ओमकार परिवारभित्रकै यी राज्यहरू रीतिथिति, धर्म, संस्कृति र परम्पराहरूबाट लगभग समान थिए। हिन्दू, बौद्ध, किराँत धर्मावलम्बीहरूको बाहुल्यता भएका यी राज्यहरूलाई एक सूत्रमा बाँधी एउटा विशाल र मजबुत राज्यको रूपमा निर्माण गर्ने सोच लिनु बडा महाराजाधिराज पृथ्वीनारायण शाहको शुभ विचार भएको हुँदा नै भगवानद्वारा पनि आशीर्वाद प्राप्त भएको होला र सो कार्य पूर्ण पनि भएको हो भन्ने कुरालाई हामीले मनन गर्न सक्छौँ। यस देशमा रहेको विभिन्न प्रकारका जात जाति भाषाभाषीहरूलाई एउटा बगैँचामा रहेको विभिन्न प्रकारका सुन्दर फूल भनी यस राष्ट्रलाई सबैको साझा फुलबारी भनी दिव्य उपदेशमा श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहले लेखिबक्सिएको छ। फूलहरू बिना फुलबारी पूर्ण हुन सक्दैन भने सबै जात जाति भाषाभाषी बिना यो राष्ट्र पनि पूर्ण हुन सक्दैन भन्ने आशय श्री 5 बडा महाराजाधिराजको रहेको बुझ्न सकिन्छ। एउटै मालामा उनेका फूल जस्ता हामी नेपाली सयौं वर्षदेखि एक आपसमा मिलेर एक अर्का छिमेकीको दुःख सुख बाँडेर आएका हामीहरूलाई आज जातको नाममा भाषाको नाममा टुक्र्याउने, आपसी द्वेष र घृणाको विष घोल्ने कार्य जो कोहीले गरे पनि भगवानको दृष्टि परोस्। यस राष्ट्रको गौरव र यस देशका वासीहरूमा सद्भावको वृद्धि होस्, भगवान भालेश्वर महादेवसँग प्रार्थना गर्दछु। धार्मिक रूपले महत्त्वले भरिएको स्थानमा हाल आएर व्यापारिक र पर्यटकीय रूपमा परिणत भएको छ। यहाँ आउने पर्यटकहरूले समय बिताउन र मनोरञ्जन लिने साधनहरूको पर्याप्तता रहेको छ। पार्क र रेस्टुरेन्टहरूको पनि धेरै नै निर्माण भएको रहेछ। मनोरञ्जनका साधनहरूको उपलब्धता पनि निकै नै छन्। विशेष गरेर बालबालिकालाई लक्षित गरी खेल्ने साधनहरू प्रशस्तै रहेको देखिन्छ। यी साधनहरूको प्रयोग गर्दा शुल्क भने महँगो नै तिर्नुपर्ने रहेछ। समुद्री सतहबाट 2551 मिटर चन्द्रगिरीको उचाइ भएको हुँदा यहाँको वातावरण छिनछिनमा परिणत भई रहने प्रकृतिको छ। यहाँ एक छिनमा मौसम सफा रहन्छ भने छिनमै बदलिरहन्छ। यहाँ कुहिरो र हुस्सु पनि लागिरहन्छ र पानी भने अलि बढी नै पर्दछ। विभिन्न किसिमको वातावरणको अनुभव गर्न चाहनुहुने व्यक्तिहरूले यहाँ आई मौसमको रमाइलो अनुभव गर्न सक्नुहुनेछ। यस स्थानबाट दूरबिनको सहायताले सगरमाथाको पनि दृश्यावलोकन गर्न सकिने रहेछ, तर आज दूरबिनबाट हेर्ने स्थान बन्द गरिएको रहेछ। मौसम सफा रहेको बेलामा यस स्थानबाट विभिन्न हिम श्रृङ्खलाहरूको अवलोकन पनि गर्न सकिन्छ। यतिन्जेलसम्म मसँग रही चन्द्रगिरी पर्वतको भ्रमण गरी भालेश्वर महादेवको दर्शन गर्नुभयो। धन्यवाद छ यहाँहरूलाई। मलाई यस्तै भिडियो बनाउन प्रेरणाको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। जय चन्द्र सूर्य।
वाइन हाल्नुपर्छ, त्यसले हुँदैन।
अब अर्को पो बाँकी रहेछ।